अमेरिकी सेनाले जफत गरेको इरानी जहाज टुस्का अहिले पाकिस्तानलाई हस्तान्तरण गरेको छ। अब यस जहाजलाई यसका चालक दलका सदस्यहरूसहित फिर्ता इरान पठाइनेछ। यो जानकारी अमेरिकी सेन्ट्रल कमान्डका प्रवक्ताले दिएका हुन्। अमेरिकाले अप्रिल 21मा यस जहाजलाई नियन्त्रणमा लिएको थियो। यो चीनबाट फर्किरहेको थियो। त्यतिबेला अमेरिकी अधिकारीहरूले यस जहाजमा हतियार बनाउनेसँग सम्बन्धित सामग्रीहरू ल्याइँदै गरेको दावी गरेका थिए। इरानले यस कदमको कडा आलोचना गर्दै यसलाई सामुद्रिक डकैतीको संज्ञा दिएको थियो। अमेरिकाले इरानी जहाजलाई यस्तो समयमा रिहा गरेको छ जब केही घण्टा अघि मात्र राष्ट्रपति ट्रम्पले हर्मुजमा फँसेका जहाजहरूलाई सुरक्षित मार्ग प्रदान गर्न नयाँ अभियान सुरु गर्ने घोषणा गरेका छन्। ट्रम्पले आइतबार सामाजिक सञ्जाल मार्फत धेरै देशहरूले अमेरिकासँग सहयोग मागेको जानकारी दिए। उनीहरूका जहाजहरू यहाँ फँसेका छन्। ट्रम्पले यी जहाजहरू र तिनका कर्मचारीहरूलाई निर्दोष बताउँदै उनीहरू परिस्थितिका कारण समस्यामा फँसेको बताएका छन्। अमेरिकाले यी जहाजहरूलाई सुरक्षित बाटो देखाउने उनले बताएका छन् ताकि उनीहरूले कुनै खतरा बिना आफ्नो काम जारी राख्न सकुन्। यस अपरेसनमा इरानले कुनै अवरोध खडा गरेमा अमेरिकाले कडा जवाफ दिने ट्रम्पले चेतावनी दिएका छन्। यसैबीच इरानी नौसेनाले भने अमेरिकी जियोनिस्ट युद्धपोतहरूलाई स्ट्रेट अफ हर्मुजमा प्रवेश गर्नबाट रोकेको छ। इरानको सरकारी टेलिभिजनका अनुसार सोमबार ती युद्धपोतहरूलाई स्ट्रेट अफ हर्मुजमा प्रवेश गर्नबाट रोकिएको हो। इरानी समाचार एजेन्सी फार्सले जास्क टापु नजिकै चेतावनी बेवास्ता गरेपछि अमेरिकी युद्धपोतमा दुईवटा मिसाइल प्रहार भएको दावी गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले भने यी दावीहरू स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको बताएको छ। अमेरिकी पक्षबाट यो घटनाबारे तत्काल कुनै प्रतिक्रिया आएको छैन। यसअघि सोमबारै इरानले अमेरिकी सेनालाई उक्त रणनीतिक जलमार्गमा प्रवेश नगर्न चेतावनी दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले खाडी क्षेत्रमा अड्किएका जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने योजना रहेको बताएका थिए। यो योजना अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण 2 महिनादेखि अड्किएका जहाज र तिनका चालक दललाई सहयोग गर्ने उद्देश्यले ल्याइएको हो। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत अमेरिका ती देशका जहाजहरूलाई सुरक्षित रूपमा मार्गदर्शन गरेर आफ्नो व्यापारिक गतिविधि सुचारू गर्न सहयोग गर्ने बताएका थिए, तर उनले योजनाको विस्तृत विवरण दिएका छैनन्। यसको प्रतिक्रियामा इरानको संयुक्त कमान्डले सबै व्यावसायिक जहाज र तेल ट्याङ्करहरूलाई सैन्य समन्वय बिना कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। कमान्ड प्रमुख अली अब्दुल्लाहीले स्ट्रेट अफ हर्मुजको सुरक्षा इरानकै हातमा रहेको र जहाजहरूको सुरक्षित आवागमन इरानी सशस्त्र बलसँग समन्वय गरेर मात्र सम्भव हुने बताएका छन्। इरानले चेतावनी दिँदै कुनै पनि विदेशी सशस्त्र बल, विशेष गरी अमेरिकी सेना उक्त क्षेत्रमा प्रवेश गर्न खोजेमा आक्रमण गरिने जनाएको छ। युद्ध सुरु भएदेखि इरानले आफ्नै जहाज बाहेक प्राय सबै जहाजहरूको आवागमन रोक्दै आएको छ, जसले विश्वको करिब 20% तेल र ग्यास आपूर्तिमा असर परेको छ। यसको प्रभाव स्वरूप तेलको मूल्य 50% भन्दा बढीले वृद्धि भएको बताइएको छ। अमेरिकी सेनाको मध्य कमान्ड सेन्टकमले भने उक्त उद्धार अभियानलाई सहयोग गर्न 15,000 सैनिक, 100 भन्दा बढी हवाई तथा समुद्री साधन, युद्धपोत र ड्रोन परिचालन गर्ने जनाएको छ। यस अभियानले क्षेत्रीय सुरक्षा र विश्व अर्थतन्त्रमा महत्वपूर्ण भूमिका खेल्ने कमान्डर एडमिरल ब्राड कुपरले बताएका छन्।